मलाई फरार म छैन, हेर्नुहोस्, फरार भए म यहाँ किन आउँथेँ होला र म कहीँ पनि गएको छैन। हेर्नु है, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले म यहीँ छु। मलाई अहिले पनि प्रशासन यहीँबाट समाउँदा भयो, छानबिन गर्दा भयो, मलाई आपत्ति छैन। म आफै जान्छु परिसर, कहाँ जानुपर्छ म जान तयार छु। हेर्नुहोस्, मैले गल्ती गरेको छैन। मेरो घरमा पक्राउ पुर्जी पनि टाँसेको छैन, मलाई खोज्न आउनु पनि भएको छैन, म घरमै छु, म कहीँ पनि गएको छैन, किनकि म आगजनीमा पनि छैन, तोडफोडमा पनि छैन। मैले अहिलेसम्म एउटा ढुङ्गा पनि प्रशासन हानेको छैन। म उहाँकै पक्षमा बोलिरहेको युवा हो, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि म बाह्रखरी मिडिया त्यहाँ हुनुहुन्छ हुनुहुन्न, उहाँले नहुनु भयो भए उहाँले पनि जानकारी लिनु होला। उहाँले अनावश्यक रूपमा प्रचार प्रसार गरिदिनु भएको, सन्तोष राजाभाइले चिर परिचित बनाइरहनु भएको छ।
यो देशका महाशत्रुहरू भनेका घुस दिने र लिने हुन् र त्यसको जीव धनको हरण गरियो भने पनि कुनै पाप लाग्दैन। जसले भ्रष्टाचार गर्छ त्यो देशद्रोही हो, त्यसको चाहिँ मृत्युदण्ड दिए पनि हुन्छ।
नेपाली हामी कहाँ रहौँला, नेपालै नरहे उचाइ हाम्रो कहाँ रहला, हिमालय नभए। आज त्यो अवस्थामा पुगिसकेका छौँ। भने हामी फेरि घर घरबाट पनि फेरि विगतमा जस्तै 62 63 जस्तै फेरि समय अनुकूल चाहिँ फेरि हामीलाई आवश्यक पऱ्यो भने फेरि हामी सडकमा चाहिँ तपाईँको चाहिँ उत्रिन तयार छौँ।
सीतानाथ समारम्भां रामानन्दार्य मध्यमां अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परा। मृत्युदण्डको कानुन अपराधीहरूलाई हुनुपर्छ।
घरमा चाहिँ तपाईँको बुवा चाहिँ तपाईँ अराजक भयो भने छोरीले चाहिँ तपाईँ खबरदारी गर्न सक्नु पर्थ्यो। आज त्यो दिन हामीले गर्न सकेनौँ र त्यो दिनको सट्टा आज चाहिँ देशमा चाहिँ भ्रष्टाचारी हुने, तपाईँको चाहिँ देशमा चाहिँ सुशासनका गुणगुणका कुराहरू नहुने भएको कारणले नै गर्दाखेरि आज चाहिँ सडकमा चाहिँ डाक्टर सडकमा आउनु परेको छ, शिक्षक सडकमा आउनु परेको छ, भुइँ मान्छे सडकमा आउनु पर्छ, सहकारी बचतका सडकमा चाहिँ विज्ञ प्रज्ञाहरू सब चाहिँ सडकमा आउनुपर्छ। अब बाँकी रह्यो त को त सडकमा आउनु?
अब तपाईँको आन्दोलन कसरी अगाडि बढ्छ?
है, यस्तो छ हेर्नुहोस्, आन्दोलन त के हो भने यो अब आम जनताले यति बेला राष्ट्रसत्ता खोजेको बेला हो, हेर्नु समय हो। यो देशको माटोमा केवल राष्ट्रसत्ता खाप्छ होइन। हामी के चाहन्छौँ भने पशुपतिनाथको पूजा क्रिस्चियन राष्ट्रपतिले नगरोस्, भोटो जात्रामा क्रिस्चियन राष्ट्रपति नजाओस्, भोटो नहेरोस्, हेर्नुहोस् होइन। तपाईँको चाहिँ कुमारी पूजा क्रिस्चियन राष्ट्रपति नगरोस् भन्ने हामी चाहन्छौँ। त्यस कारणले गर्दाखेरि यो आम जनताहरू यति बेला राष्ट्रसत्ता खोजिरहेछन् र सडकमा आम जनता निस्किन्छन्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
छैन भनेर खोज्नु थाल्नुभएछ। हेर्नुहोस्, राज्यलाई लासले कि सासले भनेर खोज्नु थाल्नुभएछ प्रशासनलाई। म बिन्ती गर्छु साथीहरूलाई, प्रशासनलाई दोष नदिनुहोस्, उहाँहरूको पनि गल्ती छैन। मेरो घरमा पक्राउ पुर्जी पनि टाँसेको छैन, मलाई खोज्न आउनु पनि भएको छैन, म घरमै छु, म कहीँ पनि गएको छैन, किनकि म आगजनीमा पनि छैन, तोडफोडमा पनि छैन। मैले अहिलेसम्म एउटा ढुङ्गा पनि प्रशासन हानेको छैन। म उहाँहरूकै पक्षमा बोलिरहेको युवा हो, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि म बाह्रखरी मिडिया त्यहाँ हुनुहुन्छ हुनुहुन्न, उहाँले नहुनु भयो भए उहाँले पनि जानकारी लिनु होला। उहाँले अनावश्यक रूपमा प्रचार प्रसार गरिदिनु भएको, सन्तोष राजाभाइले चिर परिचित बनाइरहनु भएको छ, उहाँलाई विशेष अब चाहिँ धन्यवाद दिउँ होइन। तपाईँको चाहिँ दिएको र वास्तवमा भन्यो भने मलाई फरार म छैन, हेर्नुहोस्, फरार भए म यहाँ किन आउँथेँ होला र म कहीँ पनि गएको छैन। हेर्नु है, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले म यहीँ छु। मलाई अहिले पनि प्रशासन यहीँबाट समाउँदा भयो, छानबिन गर्दा भयो, मलाई आपत्ति छैन। म आफै जान्छु परिसर, कहाँ जानुपर्छ म जान तयार छु। हेर्नुहोस्, मैले गल्ती गरेको छैन।
जस्तो सर तपाईँको जनकमान्डर दुर्गा प्रसाई त भाग्नुभयो नि त्यो आन्दोलनको बिचबाट, यसलाई तपाईँहरू युवाहरूले कसरी लिनुभयो?
है, यस्तो हेर्नुहोस्, मलाई चाहिँ के लाग्छ भने उहाँ भाग्नु भएको चाहिँ कुरो उहाँलाई थाहा होला। हेर्नुहोस्, मलाई लागेको चाहिँ के भने म लगायत उहाँहरूलाई मार्ने ठुलो षड्यन्त्र थियो। उहाँ बस्नको लागि सुरक्षित ठाउँमा बस्नु भएको जस्तो मलाई लाग्छ। हेर्नुहोस्, उहाँको भिडियो पनि आएको थियो पटक पटक, म चाहिँ सुरक्षित ठाउँमा बसेको छु भनेर म चाहिँ तपाईँको चाहिँ मानव अधिकार कर्मी र दुई चारजना अधिवक्ताहरूको नाम लिनुभएको थियो। उहाँहरूको चाहिँ माझमा म सार्वजनिक हुन चाहन्छु, सार्वजनिक हुन्छु 24 घन्टाभित्र भन्नुभएको थियो। हेर्नुहोस्, मैले त्यसरी जानकारी पाएको थिएँ, न्युजहरूमा त्यसरी आएको थियो।
अब तपाईँको आन्दोलन कसरी अगाडि बढ्छ? अब तपाईँको आन्दोलन कसरी अगाडि बढ्छ?
है, यस्तो छ हेर्नुहोस्, आन्दोलन त के हो भने यो अब आम जनताले यति बेला राष्ट्रसत्ता खोजेको बेला हो, हेर्नुहोस्, समय हो। यो देशको माटोमा केवल राष्ट्रसत्ता फाप्छ होइन। हामी के चाहन्छौँ भने पशुपतिनाथको पूजा क्रिस्चियन राष्ट्रपतिले नगरोस्, भोटो जात्रामा क्रिस्चियन राष्ट्रपति नजाओस्, भोटो नहेरोस्, हेर्नुहोस् होइन। तपाईँको चाहिँ कुमारी पूजा क्रिस्चियन राष्ट्रपति नगरोस् भन्ने हामी चाहन्छौँ। हो, त्यस कारणले गर्दाखेरि यो आम जनताहरू यति बेला राष्ट्रसत्ता खोजिरहेछन् र सडकमा आम जनता निस्किन्छन्। हेर्नुहोस्,
वैशाख 7 गते घोषित राप्रपाको आन्दोलनमा तपाईँको सहभागिता रहन्छ?
यस्तो छ हेर्नुहोस्, हामी त सत्यनारायणको पूजा लगाएको ठाउँमा जहाँ पनि पुग्छौँ, हामीलाई प्रेस र सरकार छैन, प्रसाद खानु नखानु हाम्रो कुरा हो।
जस्तो त्यो व्यक्तिको त्यो जुन घर आगजनीको सम्बन्धमा तपाईँकै साथी तारा राजाबाली सहितको टिमले आगो लगाएको जुन भिडियो भाइरल भइरहेको छ, त्यो खासमा के हो?
त्यो उहाँहरूलाई थाहा होला। हेर्नुहोस् होइन, मैले अहिले पनि भनिसकेँ, छानी छानी हामीलाई मार्ने षड्यन्त्र थियो र गोली हानिसकेपछि टियर ग्यास तपाईँको कार्यक्रम सञ्चालन हुनुभन्दा पहिल्यै जुन राष्ट्रिय गान बजिरहेको थियो त्यति बेला चाहिँ तपाईँको लेबर चाहिँ घरका छत छतबाट अश्रु ग्यासहरू हान्न थाले, रबर बुलेटहरू हान्न थाले। त्यसपछि मान्छे उत्तेजनामा आए, आवेशमा आए र त्यो उहाँहरूलाई नै थाहा होला। हेर्नुहोस्, त्यो छानबिन गरिरहनु भयो होला प्रशासनले, यो प्रशासनलाई जिम्मा दिउँ, हेर्नुहोस्, यो न्यायालयलाई जिम्मा दिउँ, यो विषयमा म केही भन्न चाहन्न। हेर्नुहोस्।
हस्, धन्यवाद।
सीतानाथ समारम्भां रामानन्दार्य मध्यमां अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परा। आज हामी यस ठाउँमा यस अर्थमा जम्मा भइरहेका छौँ कि नेपालमा, नेपालको हितमा, नेपाल देशको हितमा काम गर्नका लागि नेपालमा एउटा बाटो खोजिरहेका थियौँ। नेपालीहरूले बाटो खोजिरहेको समयमा नेपाल अब पृथ्वी पथको बाटोबाट अगाडि बढ्न सक्दछ भनेर नेपालका लागि नेपाली पार्टी जुन बेला स्थापना भइरहेको थियो, स्थापना कालका स्थापना गर्दाखेरिका हाम्रा पार्टीका महामन्त्री पूर्व कर्नेल जयेन्द्रवीर सिंह बस्नेतज्यूले पृथ्वी पथबाटै हुन्छ भन्ने कुरामा बहसमा ल्याउनु भयो। त्यो बहसको क्रममा डाक्टर सुरेन्द्र भण्डारी, डाक्टर कान्ता लगायतका धेरै विद्वानहरूले चाहिँ यहाँनिर छलफल गरेर यसलाई सुखदेव भट्टराईहरू लगायतका धेरै विद्वानहरू हुनुहुन्छ, म सबैको नाम लिन अहिले छोटो समय छ। र त्यो हुँदै दस्तावेजीकरण गरिँदै नेपालका लागि नेपाली पार्टीमा एउटा विधि पद्धति त्यसका कसरी अगाडि बढ्छ, आर्थिक नीति, वैदेशिक नीति, सम्पूर्ण नीतिहरूको निर्माण त्यहीबाट हुन्छ भन्ने उद्देश्यमा अगाडि बढिरहेको थियो। बीचमा हामीहरूले पनि त्यसलाई संस्थागत गर्दै गर्दा हामीहरूमा त्यसलाई प्रचार प्रसार र अगाडि लिएर युद्धमा जानको लागि त्यो एउटा अस्त्र थियो। त्यो अस्त्रलाई हामीहरूले सकेको प्रयास गर्दै अगाडि बढ्यौँ। यसै क्रममा नववर्षको शुभकामना प्रदान गर्ने क्रममा श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारबाट पनि यसलाई अनुमोदन गरिबक्स्यो। यसले गर्दा अबको निकास भनेको धार क्लियर भएको छ। राष्ट्रवादीको धार भनेको पृथ्वी पथ मात्रै हो, त्यसबाट मात्रै राष्ट्रवादीहरू एक ठाउँमा हुन सक्छन् र राष्ट्रको निकास निस्किन सक्छ भन्ने कुरा यसमा प्रष्ट भएको छ। यसै क्रममा हामी सबैलाई थाहा छ, म एउटा बडा महाराज धीराजको जुन दिव्य उपदेश एउटा मात्रै भन्न चाहन्छु। यो देशका महाशत्रुहरू भनेका घुस दिने र लिने हुन् भन्ने कुरा उहाँले भन्नुभएको छ र त्यसको जीव धनको हरण गरियो भने पनि कुनै पाप लाग्दैन भनेर भन्नुभएको छ। यसको अर्थ हो कि जसले भ्रष्टाचार गर्छ त्यो देशद्रोही हो, त्यसको चाहिँ मृत्युदण्ड दिए पनि हुन्छ भन्ने कुरा प्रष्टसँगले भन्नुभएको हुँदा मृत्युदण्डको कानुन अपराधीहरूलाई हुनुपर्छ भन्ने उद्देश्यमा म यो कुरा जोड्न गएँ। र यसै गरी नेपालका लागि नेपाली पार्टी पनि भ्रष्टाचार विरोधी अभियानबाट डाक्टर सुरेन्द्र भण्डारीले नेपालमा सडक सडकमा मान्छेहरू उतारेर हिँड्नुभएको हो र त्यसैलाई ल्याएर संस्थागत एउटा किन भन्दा नेपालको कानुन पनि टेक्नुपर्छ भन्ने उद्देश्यमा उहाँ कानुनको विद्यार्थी र टिचर पनि हो, प्रशिक्षक पनि हो। त्यस कारणले गर्दा कानुनबाट पाएको अधिकार, कानुनले दिएका अधिकारहरू त्यसैबाट टेकेर मात्रै हामी अगाडि बढ्न सक्छौँ। त्यो पनि एउटा हतियार हो, त्यो हतियारलाई हामीले छोड्नु हुँदैन भनेर उहाँले पार्टी एउटा चाहिँ नि दस्तावेजीकरण गरेर स्थापना गरिबक्स्यो। यसका लागि अहिले सम्पूर्ण देश यही धारमा पूर्ण रूपमा नेपालवादमा पृथ्वी पथमा आएर चाहिँ नि अगाडि बढिरहेको अवस्थामा मैले चाहिँ नि जो हाम्रा अग्रज विद्वान अग्रज नेतृत्वहरूलाई यहाँ स्वागत गर्न पाउँदाखेरि म धेरै खुसी भएको छु भन्दै हजुरहरू समक्ष सम्पूर्ण नेपालीहरूलाई अब पृथ्वी पथमै जोडिनु पर्दछ, पृथ्वी पथ मात्रै नेपालको लागि हो भन्ने कुरा पुनः दोहोर्याउँदै बिदा लिन चाहन्छु। हस्त, धन्यवाद। नारायणम।
धेरै धेरै धन्यवाद।
राजनीतिक परिवर्तन भनेको समयले क्रिएट गर्ने हो। अब के भने मभन्दा चाहिँ तपाईँको चाहिँ दिग्गज व्यक्तित्वहरू जस्तो कि हाम्रो कानुनका चाहिँ तपाईँको विज्ञहरू चाहिँ हुनुहुन्छ, अगाडि अब चाहिँ हिजो सुरक्षा निकायमा रहेका करसाबहरू हुनुहुन्छ। के हो भने तपाईँको मैले अस्ति एउटा चाहिँ एभिडेन्स बोलेको थिएँ भने यो सुरुवात भनेको चाहिँ तपाईँको आगोको झिल्का भने सुरुवात चाहिँ तपाईँको मुस्लोले हुने होइन, सानो झिल्काले नै तपाईँको चाहिँ के भने आगोको मुस्लोले संसार ध्वस्त गरिदिन्छ। तपाईँले देखिरहनु भएको थियो कि हिजो बङ्गलादेशमा चाहिँ दुईवटा विद्यार्थीले चाहिँ तपाईँको रिजर्भेसनको कुरा गर्दाखेरि बङ्गलादेशमा कस्तो परिवर्तन आयो, तपाईँले देख्नुभयो। तपाईँको इतिहास भनेको चाहिँ तपाईँको पल्टाएर हेर्नुपर्छ। आज हामी किन तपाईँको चाहिँ देशभक्त नरहनु भएको भने आज यो देशमा नैतिक शिक्षा भन्ने नै छैन। तपाईँले हिजो पढ्नु भएको थियो नि नैतिक शिक्षा, किनभने नैतिक शिक्षाले चाहिँ तपाईँलाई के दिन्छ भने तपाईँको बाउमा चाहिँ घरमा चाहिँ तपाईँको बुवा चाहिँ तपाईँ अराजक भयो भने छोरीले चाहिँ तपाईँ खबरदारी गर्न सक्नु पर्थ्यो। आज त्यो दिन हामीले गर्न सकेनौँ र त्यो दिनको सट्टा आज चाहिँ देशमा चाहिँ भ्रष्टाचारी हुने, तपाईँको चाहिँ देशमा चाहिँ सुशासनका गुणगमनका कुराहरू नहुने भएको कारणले नै गर्दाखेरि आज चाहिँ सडकमा चाहिँ डाक्टर सडकमा आउनु परेको छ, शिक्षक सडकमा आउनु परेको छ, भुइँ मान्छे सडकमा आउनु पर्छ, सहकारी बचतका सडकमा चाहिँ विज्ञ प्रज्ञाहरू सब सडकमा आउनुपर्छ। अब बाँकी रह्यो त को त सडकमा आउनु, बाँकी रह्यो त को त अब भन्नुहोस् त भन्दाखेरि जो अब श्रम गरेर चाहिँ दैनिक खान पर्ने त्यो व्यक्ति पनि अब चाहिँ सडकमा आउनुपर्ने अवस्था आइसकेको छ। कारण के हो भने तपाईँ हाम्रो नै तपाईँ परिचय नरहने भइसकेपछि, तपाईँ हाम्रै नेपाल र नेपाली नै नरहने भइसकेपछि अबको अवस्थामा तपाईँ हामी गर्वका साथ नेपाली भन्न सक्ने अवस्था छ त? अब तपाईँको भ्रष्टाचारले गृहमा परिसकेको छ आज देश तपाईँको। त्यो कारणले पनि के छ भने भ्रष्टाचारीलाई चाहिँ तपाईँ कुनै पनि हालतमा चाहिँ नयाँ चाहिँ कानुनमा र कानुनका अहिले चाहिँ विज्ञजीहरूले भन्नु होला, कानुनका चाहिँ एउटा चाहिँ परिभाषित चाहिँ नयाँ गरेर लिखित रूपमा ल्याएर भ्रष्टाचारीलाई हदैसम्मको चाहिँ तपाईँको दण्ड सजाय हुनुपर्छ भन्ने हाम्रो अभियान पनि हो। सुशासनको कुरा गर्नुहुन्छ भने यहाँ तपाईँको नातावाद, कृपावाद, भान्जा भान्जी सब पारिवारिक चाहिँ तपाईँको चाहिँ के छ भने गठबन्धन गरेर सरकार चलाइरहेको अवस्थामा त्यस्ता कुरालाई चिर्नुपर्छ। मैले त परापूर्वकालले के भन्दै आइरहेको छु भने मेरो आफ्नो चाहिँ एज भए एजबाट सुरुवात मैले चाहिँ गर्दै भने के भने तपाईँको कुनै पनि संवैधानिक अङ्गमा चाहिँ तपाईँको चाहिँ नियुक्ति राजनीतिक नियुक्ति हुनु हुँदैन है, यसमा प्रतिस्पर्धाका रूपमा चाहिँ खुल्ला रूपमा हुनुपर्छ भन्ने मेरो हाम्रो संस्थाको अभिधारणा छ। म तपाईँहरूसँग लामो लामो समय लिन चाहँदैन। हेर्नुहोस्, भोलिका दिनमा जुन अहिले चाहिँ तपाईँले भन्नुभयो, तपाईँ यो पत्रकारजीहरू हुन्छ, विगतमा यही केपी शर्मा ओलीको सरकारको पालामा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ यो समाचार चाहिँ बोस्ट काटेर हरेक कुरा चाहिँ गरेर एउटा चाहिँ हामीले चाहिँ के अरे एउटा नीति आएपछि नीतिले चाहिँ के छ भने भोलि उसको चाहिँ दायराभित्र लगेर पत्रकारको स्वतन्त्रतालाई हनन गर्ने अवस्था, त्यसमा म पनि लडेको मान्छे हो। तपाईँले यो कुरा बुझ्नुभयो होला। त्यो कुरा चाहिँ आइसकेको अवस्थामा पत्रकारहरू पनि किन नजाग्ने, तपाईँहरूले किन सुसूचित उद्घोषित भने पत्रकारिताले सुचित, आवाज बिनाको आवाज भनेको पत्रकार हो। तपाईँ पत्रकारहरूले पनि सुसूचित गरिदिनु पऱ्यो भने भोलिका दिनमा हेर्नुहोस्, अब पनि तपाईँ हामी चाहिँ लागेर फेरि चाहिँ तपाईँको नयाँ नेतृत्व नयाँ परिकल्पनामा गएनौँ भने नेपाली हामी कहाँ रहौँला र नेपालै नरहे उचाइ हाम्रो कहाँ रहेछ हिमालय नरहे भन्ने अवस्थामा पुग्न सक्छौँ भन्दै म सानो मेरो चाहिँ वक्तव्य यहाँबाट बिदा हुन्छ। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद रबिन सिंह बस्नेत।
शाह विरुद्धको विरुद्धमा आन्दोलन भएको थियो। त्यो आन्दोलनमा चाहिँ के भने नेताहरू चाहिँ तपाईँ एरेस्ट परिसकेको अवस्था थियो। त्यस पछाडिको आन्दोलन कसले हाँकिदिएको थियो भने त तपाईँको नागरिक समाजले हाँकिदिएको थियो। जस्तो तपाईँले सुन्नुभएको थियो देवराज पाण्डे, सुन्दरमणि दीक्षित, डाक्टर सुन्दरमणि दीक्षित, मानवाधिकार कर्मी कृष्ण पहाडीज्यू लगायत हामी सबै लगायतले चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ लोकतन्त्र स्थायित्व गर्नलाई चाहिँ हामीले लडेका थियौँ। आज हामी केमा परिरहेको छ, के रहनु भुल्न पऱ्यो भने नेपाली हामी कहाँ रहौँला, नेपालै नरहे उचाइ हाम्रो कहाँ रहला हिमालय नभए, आज त्यो अवस्थामा पुगिसकेका छौँ। किन आज हामीले पृथ्वी पदको चाहिँ उयो गर्नु पऱ्यो भने तपाईँको चाहिँ मैले पढेको मैले जानेको कुरा के छ भने प्रजा बलिया भए मात्रै देश बलियो हुन्छ भन्ने कुरा र दुई ढङ्गाको तरुल भन्ने चाहिँ दिव्य उपदेशमा चाहिँ त्यो तपाईँहरूले सुन्नु भएको छ, पत्रकारज्यूहरूले पढ्नु भएको छ। आज त्यो समय सान्दर्भिकको कुरा आएको हुनाले उहाँहरूले चाहिँ आज मलाई चाहिँ के भने तपाईँहरू पनि आएर दुई शब्द बोलिदिनु पऱ्यो है, तपाईँहरू पनि हिजो चाहिँ तपाईँहरूले 62 63मा आन्दोलन गरेर जुन लोकतन्त्र स्थायित्व गर्नुभयो आज त्यो रहेन। जुन चाहिँ तपाईँको भ्रष्टको विरुद्ध हाम्रो अभियान पनि के छ भने भ्रष्टाचारी न्यूनीकरण सुशासनप्रति प्रतिबद्धता भन्ने हाम्रो अभियान छ। यसलाई हामीले निरन्तरता दिइरहेका छौँ र हिजो हामीले विविध चाहिँ तपाईँको सङ्घ संस्थाहरूमा पनि तपाईँले चाहिँ हाम्रो चाहिँ आवाजहरू बुलन्द राखेको छ। पऱ्यो भने हामी फेरि घर घरबाट पनि फेरि विगतमा जस्तै 62 63को जस्तै फेरि समय अनुकूल चाहिँ फेरि हामीलाई आवश्यक पऱ्यो भने फेरि हामी सडकमा चाहिँ तपाईँको चाहिँ उत्रिन तयार छ भन्दै मेरो चाहिँ नमन स्वीकार होस्। नमस्ते।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।